6 महिनामा रातो पासपोर्ट आएछ है, एप्लाई गरेको 6 महिनामा है, यानि कि जिउगाचुमा उकेचुके गरेको अहिले सिगाचु है, ठ्याक्कै सिगाचुमा चाहिँ रातो पासपोर्ट आएछ। ल, पासपोर्ट पाउनेहरूलाई धेरै धेरै बधाई। अनि मैले यसो पोस्ट गरेको थिएँ कि दिउँसो, टिकटकले प्राइभेसी सराइभेसी यहाँ त्यहाँ भनेर हटाइदियो है, तर हटाइदिए पनि केही छैन छन चाहिँ। अब हटाइदियो त के गर्नु। अब अहिले केबिसी त धेरै नै केबिसी गरेको छ है, सबैले रातो पासपोर्ट एप्लाईमा धेरै नै केबिसी गरेको छ भनेर चाहिँ हामीले धेरै सुनिरहेको थिएँ है। मैले मान्छेहरूबाट पनि धेरै सुनेको छु, बाहिर बाहिरका मान्छेहरू अथवा भित्री कुरामा चाहिँ के छ भन्दाखेरि चाहिँ 10 वर्षभन्दा तल है, जापान बसेको 10 वर्षभन्दा तल भएको छ भनेपछि अरू अरू त रिजन छँदैछ, 10 वर्षभन्दा तल छ भने पनि पासपोर्ट नदिने है। अहिलेलाई स्टप हान्ने अस्ति हो सिगाचु चाहिँ दाजीदेखि है, यो भन्ने कुराहरू धेरै सुनेको थिएँ मैले है। अब बाँकी होन्तोको हो कि के हो चाहिँ तपाईँ हजुरको तान्तोसेसँग सुन्नु है। मैले पाएको भित्री जो हो है, मसँग आएको जो हो चाहिँ 10 वर्षभन्दा कम बसेको छ भने चाहिँ नदिने। अस्ति सानगाचुसम्म चाहिँ पाउँथ्यो, अब सिगाचु ल्याएर नयाँ रुलले चाहिँ 10 वर्ष जापान बसेको 10 वर्ष भएको छैन भने चाहिँ नपाउने भनेर भनेको थियो है। यो अस्ति भर्खर खावाहरू भएको रुल हो है, चेन्ज भएको। अब 10 वर्ष पुगेपछि चाहिँ दिन्छ भनेर थियो। आज के आएको पनि उहाँको अक्टोबरमा एप्लाई गर्नुभएको थियो। अक्टोबर भनेपछि अब लगभग 6 महिनामा उहाँलाई पनि दियो। दिन चाहिँ दिन्छ। अब नर्मल्ली त्यस्तो 5-6 वर्ष ट्याक्स तिरेको मान्छे 10 वर्षभन्दा माथि बसेको छ भने हल्का जेएलपिटी आउँछ भने चाहिँ दिइहाल्छ है। त्यो धेरै ठुलो कुरो पनि छैन, धेरै बिग कुरा पनि होइन है। अनि अर्को पासपोर्ट नपाउने मान्छेहरू जो छन् नि, उनीहरू चाहिँ रिसले हुन्छ नि, आफूले नपाएको रिसले चुडाइरहन् कि। धेरै मान्छेहरूको मलाई मेसेज आइरहेको हुन्छ आउन चाहिँ, अब पासपोर्ट क्यान्सल गरिदिन्छ अरे, यहाँ गरिदिन्छ अरे, त्यहाँ गरिदिन्छ अरे भन्छन् होइन। यो गाइकोको जिनको जाइरो कार्ड जस्तो होइन, अहिले वर्किङ भिसा जस्तो होइन है। अब कति नलेज नभएको हो कि है, मलाई कस्तो लाग्छ भन्दाखेरि कोही कोही मान्छे चाहिँ रिसले पनि हो कि, अब आफ्नो एप्लाई गर्छु भने त भएन, कि त 10 वर्ष पुगेको छैन, कि त नियमको पिटिकै आउन्न होइन। फेरि रिसले अब पासपोर्ट क्यान्सल हुन्छ, ऊ हुन्छ, अब पासपोर्ट एप्लाई क्यान्सल गरेर फेरि वर्किङ भिसा लिन जा भन्छ, यहाँ भन्छ, त्यहाँ भन्छ भनेर मेसेज गर्नुभएको थियो होइन। अब उहाँको सोचलाई चाहिँ मेरो उच्च सम्मान होइन, म कसैलाई गाली गर्ने यताउता त्यस्तो भन्ने टाइम पनि छैन, त्यस्तो नेगेटिभ कमेन्टहरू गर्ने ऊ पनि होइन है। अब तपाईँलाई त्यस्तो लाग्छ भने it's okay, तपाईँले क्यान्सल गर्न मिल्ने होइन, केही होइन है। जापानको पासपोर्ट चाहिँ अब एकचोटि दिइसकेपछि क्यान्सल गर्न मिल्दैन है। यो चाहिँ वैधानिकता संविधानले नै दिएको छैन, किनकि अब सुरुमा चाहिँ म तिमीलाई नागरिक बनाउँछु ले भने अनि पछि नराम्रो भेटेर ए मलाई चाहिएन त तेरो देशमा जा भनेर भन्न चाहिँ पाइन्न। त्यति सार्थी त्यति साह्रै चाहिँ छैन है। जापानमा एउटा संविधानले नै उ गरेको, त्यो संविधान संशोधन गरे पनि है, यो संविधान भनेको नागरिकको लागि बनाउने हो है। त्यसलाई संविधान संशोधन गर्न उ गर्न भनेर त्यति आफ्नो भएको नागरिकलाई फेरि लगेर भगाउँछु गर्छु भनेर त्यस्तो मिल्दैन है। अब फरवर्ड गरेर उ गरेर नागरिकता पाइसके पनि उ गरे पनि कसरी के उसमा फरवर्ड गरे हो होइन, के कारणले गरेको हो भन्ने हुन्छ कि धेरै। त्यहाँ प्याच्च अब अहिले वर्किङ भिसा टाइट गरेको छ होइन। अब टाइट गरेको उसमा चाहिँ अब उसै त मान्छेले जापान बस्नलाई वर्किङ भिसा त गाह्रो गराइरह, अब पासपोर्ट पाउने त कहाँ हो कहाँको कुरा है। त्यो भएर चाहिँ मान्छेहरूले के गर्छन् भन्दाखेरि अब हामीलाई दिन्न, अब पाएका मान्छेलाई कसरी गरौँ भन्ने हुन्छ है। अब तपाईँलाई त्यस्तो लाग्छ भनेपछि त ठिकै हो होइन, त्यहाँ पनि अब गलत कुरा चाहिँ दिमागमा गलत कुरा चाहिँ हटाऊ भन्छु म एउटा होइन। अनि अर्को कुरा चाहिँ अब आफू चाहिँ पर्फेक्ट बन्ने चाहिँ अरूलाई हच्चाउन होइन कि, अरूलाई सानो गराउन उ गर्नलाई पर्फेक्ट बन्ने होइन कि, आफू चाहिँ सक्षम भएको चाहिँ अरूले नदबाओस् भनेर सक्षम हुने हो कि। अब तपाईँको त्यस्तो फ्री टाइम छ ऊ छ भनेपछि अनि बिहान बेलुकी न्युज हेर्नु होइन, के गरेछन् कसले के गरेछन् कसो गरेछन् होइन कि। अब N2 अहिले वर्किङ भिसालाई N2 चाहियो भनेर दुनियाँकै रोइलो। अब N2 pass गर्न सकिनँ, मलाई गाली चाहिँ नगर्नु होला है। N2 pass गर्न सकिनँ भने चाहिँ जापान त के बस्नु त, अनि 4 वर्ष 6 वर्ष पढेर N2 pass गर्न नसक्ने। अनि हुन त अब मान्छेको दिमाग सबैको सेम हुँदैन होइन, बाध्यता पनि होला कोही कोहीलाई, तर पनि त्यति N2 pass गर्न सकिने यार होइन, अब त्यस्तो चाहिँ मलाई लाग्दैन है एउटा।
अर्को कुरा अब N2 pass गर्नेसम्म चाहिँ ल्याङ्ग्वेज बनाउनुपर्छ कि। अब तपाईँ आफू भोलि आएर जापानमा सर्भाइभ गर्न पनि, आफ्नो सैका चलाउन पनि, हरेक कुरा अर्काको भर पर्नु चाहिँ हुँदैन होइन। त्यतिसम्म चाहिँ ल्याङ्ग्वेज बनाउनुपर्छ। यति त जापान सरकारले गर्नु पनि पर्छ होइन। अब विदेशबाट जति मान्छेले अरू अरू देशबाट जापानमा लिए पनि यो रुल चाहिँ एकदम राम्रो हो होइन। अब किनकि जापान आइसक्यो भने कतिले त दुःख भयो, जापान आहा N5 pass गरेर आएको त N5 पढेर आएको, पढ्दै नपढेर आएको होइन, यस्ता यस्ता मान्छेहरू हुन्छन्। त्यसरी चाहिँ झन् गाह्रो हुन्छ कि उसको सेकाजमा पनि गाह्रो हुन्छ है। त्यो भएर जापान सरकारलाई गाली गर्नुभन्दा अगाडि चाहिँ रियालिटीलाई एकचोटि भन्नु। अब आफूलाई परेर गाली त गर्नु स्वाभाविक हो होइन, तर पनि एज अ रियालिटी हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि N2 भयो भने चाहिँ आफ्नो आफ्नो खुट्टामा आफै उभिने जस्तो हुन्छ कि। अनि अब 25 वर्षभन्दा उ गर्नु भएको छैन, कट्नु भएको छैन भने चाहिँ मजासँग दाइहरूको जानु, मजासँग पढ्नु, कमाउने दिन त आइहाल्छ नि तपाईँको। अब अहिले तपाईँले 20 मान कमाउने कि पछि 30 मान कमाउने त्यति फरक हो है। अहिले तपाईँले 8 घन्टा 10 घन्टा काम गरेर 20 मान कमाउने, काटेर 15 मान कोजामा हाल्ने, ब्याङ्कमा हाल्ने कि पछि एकैचोटि 30 मान कमाउने भन्ने कुरो चाहिँ अब तपाईँले सोच्ने हो कि। अहिले हतार हतार गरेर अर्किङ गरेर पछि जिन्दगीभरि त्यो 15 मान 20 मानको खेलमा बस्नुभन्दा तपाईँले 5 वर्ष 10 वर्ष ढिला गर्नु, 5 वर्ष ढिला गरेर तपाईँको 30 मान हुन्छ भनेपछि अहिलेदेखि मिहिनेत गरेर चाहिँ राम्रो भयो भन्छु होइन। अनि अर्को यो सोसियल मिडियामा है, टिकटक, युट्युब, फेसबुकमा दुनियाँका फोटा देखाएर हेरेर होइन, अनि त्यसरी बस्नुभन्दा मजासँग आफ्नो फ्युचर बनाउनु, लाइफ बनाउनु, मजासँग पढ्नु होइन। जापानमा आफूसँग स्किल, आफूसँग सिप भयो भने यहाँ कसैले कसैलाई रोक्दैन। यहाँ सेउकाई सेउकाई भनेको सुरु सुरुमा आउने त्यो आरुबाइतोल मात्र हो। अब सही साइनहरूलाई त पुरा नेटमा खोज्ने हिँड्ने हो। जोसँग स्किल छ होइन, जोसँग भाषा छ भनेपछि सेउकाई सेउकाई चाहिँदैन जापानमा। यो इन्टरनेट छ, इन्टरनेटमा खोज्ने अनि ट्याक्क मेल पठाउने, मेल गर्ने, अनि तपाईँसँग ल्याङ्ग्वेज छ भने यहाँ कसैले कसैले रोक्दैन है। आज चाहिँ भन्नु चाहिँ यति मात्र छ है, मसँग त्यति टाइम पनि छैन होइन, भिडियो बनाउनु जाँगर पनि छैन, यति बोलिदिइहालौँ भनेर। हस्, thank you.